के भन्दाखेरि भने परिवारसहितको सहभागिता भने उहाँ परिवारसहित सहभागिता हुँदै गरेको विषय नेपाली जन के अरे प्रशिक्षण प्रतिष्ठान अन्तर्गतको कार्यक्रममा होइन। संयोग मिल्नु एउटा कुरा हो, हामीले यो कार्यक्रमको निर्धारण गरेको र उताको होइन। हामी भन्नाले त्यो DIPD जुन आयोजना गरेको छ उसको आयोजना तपाईँको चाहिँ जे हो तपाईँको पार्टी र डेभलपमेन्टको बारेमा चाहिँ डेनिस के अर्गनाइजेसन भन्छ DIPD को आयोजनामा भएको कार्यक्रम, त्यसमा चाहिँ उहाँ जानुभएको कार्यक्रम त्यो फरक कार्यक्रम। यो संयोगी हाम्रो अधिकार हामी कार्यक्रमसँग गाँस्नु हुँदैन। त्यसकारणले नेपाली काँग्रेस पार्टीको नेताको रूपमा उपसभापतिको रूपमा यहाँ रहनुहुन्छ र पार्टीको प्रतिष्ठानका या केन्द्रीय कार्य समितिका गरेर सबै गरेर 15, 16, 17 जना साथीहरू मात्रै यसमा सहभागी हुँदै हुनुहुन्छ। मिडियामा आए जस्तो धेरै सङ्ख्या होइन, तर यद्यपि मेरो अपेक्षा भन्नुहुन्छ भने मलाई चाहिँ लागेको थियो यो कार्यक्रम घोषणा भएको 1-1.25 महिना अगाडि हो, इच्छुक साथीहरू जाँदै गर्दा 100भन्दा बढीको साथीहरूले सङ्ख्याले पनि यसमा सामेल हुन सक्नुहुन्थ्यो, तर साथीहरूको सङ्ख्या सानो जाँदैछ। र मैले नेताहरूको बारेमा पनि फलाना फलाना भनेर उल्लेख गरेँ। अरू साथीहरू थप केही यसबारेमा छन् भने म सबै आदरणीय साथीहरूलाई
त्यो अन्तिममा त्यही भनेको
गुठीको बारेमा
गुठी र लोकसेवा विज्ञापन
फेरि दोहोऱ्याउँ। गुठीको बारेमा मैले अघि भनेकै कुरा दोहोऱ्याउन चाहन्छु कि वर्तमान सरकारले यसलाई घटनाका रूपमा नहेरिदिनु होला आदरणीय साथीहरू। एउटा विषय हुँदा घटना हुन्छ, त्यही खालको विषय दोहोरिँदै गयो भने त्यो प्रवृत्ति हुन्छ। सरकार राष्ट्रिय सुरक्षा परिषदको बारेमा विधेयक बनाउँछ, सरकारवालासँग छलफल गर्दैन। मिडिया काउन्सिलको बारेमा विधेयक बनाउँछ, सरकारवालासँग छलफल गर्दैन। विश्वविद्यालयको बारेमा विधेयक बनाउँछ, सरकारवालासँग छलफल गर्दैन। मानवाधिकार आयोगको बारेमा त्यसको क्षेत्रको बारेमा चाहिँ विधेयक बनाउँछ, सरकारवालासँग छलफल गर्दैन। र अहिले आएर गुठीको सन्दर्भमा पनि गुठियारहरूसँग अरू सरकारवाला पक्षहरूसँग सरकारले छलफल गरेन। त्यसकारण छलफल नगरेको विषयवस्तु एउटा हो। दोस्रो, अहिले सरकारले प्रवेश गर्नुपर्ने विषयवस्तु यो हो कि होइन, सरकारको प्राथमिकता नेपालको समृद्धिको सन्दर्भमा गर्नुपर्ने प्राथमिकता यो हो कि होइन, दोस्रो कुरो। तेस्रो कुरो, यो प्रविष्ट गर्दै गर्दाखेरि सरकारले हाम्रो परम्परालाई, हाम्रा संस्कृतिहरूलाई, हाम्रो अध्यात्मका कतिपय संवेदनशीलताहरूलाई ख्याल नगरिकन सरकारले प्रविष्ट गरेको छ। त्यसकारण यो गम्भीर छ। सरकार एकातर्फ अनेकौँ धर्म प्रचारका विषयहरूमा सामेल बन्छ। विवादास्पद विश्वविद्यालयहरूबाट त्रिभुवन विश्वविद्यालयले जोसँगको मित्रता सम्बन्धतालाई सम्बद्धतालाई तोडेको छ, त्यो प्रकारका विश्वविद्यालयहरूबाट विश्वविद्यालयका कुलपति रहेका प्रधानमन्त्रीजी PhD माथि अर्को PhD थप्नुहुन्छ। कति PhD भएपछि विद्वता प्राप्त हुने हो भन्ने कुरा प्रश्नमा उठाउन चाहन्न, किनभने एकजना PhD धारी नेताले बोल्दै गर्दा काङ्ग्रेसको बारेमा अलि अघि मिठो तितो अभिव्यक्ति गर्नुभयो, म मिठो ढङ्गले स्वीकार गर्छु। जसलाई कम्युनिस्ट पार्टी गलत बाटो हो भन्ने बुझ्नलाई 40 वर्ष लाग्यो उहाँको विद्वता। जसलाई कम्युनिस्ट पार्टी गलत हो भनेर एउटा नयाँ दल खोल्नका लागि 40 वर्ष लाग्यो। अब PhD माथि PhD थपेर हाम्रो प्रधानमन्त्रीजी लाग्नु भएको छ विवादास्पद धर्मसँग गाँसिएका विश्वविद्यालयहरूबाट। तर अर्कोतर्फ चाहिँ हाम्रो संवेदनशीलता गाँसिएको धर्म कर्म संस्कार संस्कृतिसँग गाँसिएको विषयमा चाहिँ सरकारले गुठीको यो ढङ्गले प्रवेश गर्न खोजेको छ। संसदमा पनि हामीले विमति राखेका छौँ, केन्द्र मार्फतबाट पनि हामीले राखेका छौँ र सडकमा भइरहेको प्रदर्शनमा सरकारले जुन ढङ्गले दमन गर्ने प्रयत्न गरेको छ त्यसबारेमा पनि हामीले विमति राखेका छौँ। सरकार यसबारेमा सचेत हुनुपर्छ। अरू साथीहरूलाई
सचेत कि सच्याउनुपर्छ?
सरकारले सच्याउनुपर्छ, सचेत हुनुपर्छ। के कुरामा भन्दा यस्तो प्रवृत्तिको निरन्तरता गर्नु भएन, सरकार सचेत हुनुपर्छ र यो विषयलाई सच्याएर जानुपर्छ। चाहे गुठीको सन्दर्भको विषय होस्, मिडिया काउन्सिलको विषय होस्, यी विषयहरूलाई फिर्ता गरेर सरकार जानुपर्छ।
यो लोकसेवाको विज्ञापनको विषयमा,
सच्याउने भन्दै गर्दा फेरि के नपरोस् भन्दाखेरि काङ्ग्रेसले त्यस विधेयकमा चाहिँ संशोधनको प्रक्रिया भनेको होइन, हामी पुरै यसलाई सरकारले यसलाई फिर्ता लिएर जानुपर्छ भन्ने मान्यतामा छौँ।
यो विज्ञापनको विषयमा पनि भन्नु।
अब यसमा चाहिँ नेपाली काँग्रेस पार्टीले यसबारेमा पनि हामीले बोलेका छौँ कि एकातर्फ नेपालको संविधानले प्रत्याभूत गरेको समावेशिताको सिद्धान्त छ र यसको सुरुवातकर्ता नेपाली काँग्रेस पार्टी हो। जुन बेला नेपालको संविधानले या पार्टीहरूको विधानले समावेशिता बोलेका थिएनन्, त्यो बेलामा बीपी कोइरालाले मन्त्रीमण्डल गठन गर्दैखेरि समावेशिताको मन्त्रीमण्डलको अभ्यास गरेर नेपालको राजनीतिलाई सबैलाई सँगसँगै लिएर जाने विषयलाई प्रस्तुत गर्नुभएको। त्यसकारण अहिले जारी गरिएको जुन विज्ञापन थियो त्यो विज्ञापनले नेपालको संविधानले प्रत्याभूत गरेको समावेशिताको सिद्धान्तलाई केन्द्रमा राखेर गर्यो कि गरेन भन्ने सन्दर्भमा हामीले केन्द्रमा राखेन भन्ने कुरालाई हामीले ठहर गऱ्यौँ र नेपाली काँग्रेस पार्टीका साथीहरूलाई पार्टी केन्द्र मार्फत उहाँहरूलाई संसदीय समितिमा रहेका साथीहरूलाई पनि यो बारेमा पार्टीको धारणा पठाइयो र उहाँहरूले संसदीय समिति मार्फत यसलाई रद्द गर्ने प्रक्रियामा साथीहरू पनि त्यसमा एउटै स्वर बनाउन पुग्नु। र गुठीको सन्दर्भमा र यी विषयहरूको सन्दर्भमा आज काठमाडौँ उपत्यकामा रहनुभएका पार्टीका सबै केन्द्रीय पदाधिकारीहरू, भ्यालीबाट प्रतिनिधित्व गर्नुहुने केन्द्रीय कार्य समितिका साथीहरू, संसदीय दलका प्रमुख सचेतक र प्रतिपक्षी दलका राष्ट्रिय सभाका नेतादेखि भ्यालीबाट प्रतिनिधित्व गर्ने सांसदहरू र काठमाडौँका सभापति यहीँ हुनुहुन्छ, काठमाडौँ, ललितपुर र भक्तपुरका सभापतिहरूसहित यी विषयहरूमा हामीले आन्तरिक रूपमा विशेष मन्त्रणा पनि छलफल पनि आज गरेका छौँ। मलाई लाग्छ
प्रवक्ताज्यू, यसमा यो लोकसेवाको आयोगको चाहिँ यहाँले रद्द गर्नुपर्छ भन्नुभयो, तर त्यो समितिले चाहिँ सुशासन समितिले, राज्य व्यवस्था तथा सुशासन समिति, अनुशासन समितिले त करारमा राख्न भनेको छ। यो एकातिर संवैधानिक आयोगलाई चाहिँ विवादमा पार्ने अनि पार्टी कार्यकर्ताहरूको भन्दै गर्दा त्यो 6 लाख जति लोकसेवाको तयारी गरेका युवाहरूको भड्काउले कता लान्छ?
निश्चय नै यसलाई एकैसाथ बिबिजी,
सरकार त फर्म भरिसक्यो, आवेदन दिइसकेको छ।
म यसैमा जोड्छु। हिजो हामीले करारमा राखेका शिक्षकहरूले नेपालको शिक्षा अहिले कहाँ पुर्याएका छन्? करारमा राखेका कर्मचारीले दिनदिनै हडताल गरेर कहिलेकाहीँ त्यो अफिसमा काम गर्ने अफिसरले चिया खान नपाउने स्थिति छ। फेरि लोकसेवालाई बन्द गरेर गाउँमा कर्मचारी करारमा साला भतिजा मामा फुपूका छोरा चम्चे भरन्तेहरू राख्ने हो भने सङ्घीयता तपाईँहरूले बहुत जोरले भनेको व्यवस्था ठिक छ?
हामीले एउटा गलत तिमीले गर्यौ भनेर भन्दै गर्दा त्यो गलत गर्यौ त्यसलाई स्थगन गरेर अर्को गलतको ढोका खोला भनेको होइन। यसलाई साथीहरूले पनि क्लियर रूपमा बुझिदिनु पर्यो। हामीले गलत गर्यौ भन्दै गर्दाखेरि देशभरिका आवेदन भरिसकेका साथीहरूले आवेदन मार्फत प्रतिस्पर्धा मार्फत आउन चाहने उनको हकलाई कुण्ठित गर भनेको पनि होइन। आउँदै गरेकोमा देशभरि आवेदन दिने साथीहरूको अपेक्षा के होइन भने त्यो समावेशिताको सिद्धान्तलाई ख्याल नगरिकन मलाई त्यो आवेदन मार्फत उत्तीर्ण गरियोस् भन्ने देशभरिका साथीहरूको अपेक्षा पनि होइन। हामी देशैभरि आवेदन दिएका प्रतिस्पर्धामा गएका साथीहरूको भावनालाई उच्च सम्मान गर्छौँ र उनीहरूले प्रतिस्पर्धा मार्फत जाँदै गर्दा नेपालको संविधानले प्रत्याभूत गरेको समावेशिताको सिद्धान्तभित्रबाट उनीहरूले प्रतिस्पर्धा गरेर जाने कुरोलाई सुरक्षा गर्नुपर्ने राज्यको दायित्व हामी स्मरण गराउन चाहन्छौँ। सरकारले गलत गर्यो, त्यो गलतलाई तिमीले ताल बन्द गर र तिमीले गल्तीको अर्को करारको ढोका खोल, प्रतिपक्षीको भनाइ बिल्कुलै होइन। हामी त्यसमा झनै विमति राख्छौँ, त्यो ढङ्गले जाने होइन। लोकसेवाले जे नेपालको संविधानले प्रत्याभूत गरेको जे विषय छ त्यो विषयको बाटोबाट लोकसेवाले जाने अधिकार जे छ, लोकसेवाको अधिकार अक्षुण्ण रहनुपर्छ। तर त्यसको अर्थ राज्यले त्यो दिशामा जाँदै गर्दा नेपालको संविधानले प्रत्याभूत गरेको विषयवस्तु के छन् त्यो कुरालाई केन्द्रमा राखेर जानुपर्छ भन्ने कुरोलाई त राज्य, राजनीतिक दलहरू, सत्ता, प्रतिपक्ष, मिडिया सबैले सतर्कता र गम्भीरता राख्नुपर्छ।
करारको पक्षमा काङ्ग्रेस होइन।
नेपाली काँग्रेस पार्टी विधि र प्रक्रियाको बाटोबाट चाहिँ कुनै पनि जिम्मेवारीको चयन हुनुपर्छ भन्ने पक्षमा हो।
यो लोकसेवाको विज्ञापन रद्द गर्नुपर्छ कि पर्दैन?
हामीले लोकसेवाको विज्ञापनको सन्दर्भमा संसदीय समिति मार्फतबाट जे भएको छ त्यसमा हाम्रो एकमतका साथ समर्थन छ। तर त्यसको अर्थ अब त्यो ढोकामा निरन्तर ताला लगाउनुपर्छ र लोकसेवालाई डिफङ्क्ट बनाएर राख्नुपर्छ भन्ने बिल्कुलै होइन।
यो चाहिँ रद्द गर्नु पर्यो अहिले।
यो बारेमा त हामीले भन्यौँ, तर यसलाई परिमार्जन गर्ने जे विषय हो नि, देशभरिबाट चाहिँ हजारौँले फारम भरेर परीक्षाको लागि तयार भइरहेका युवाहरूलाई तिमी परीक्षा दिने क्रमबाट तिमीलाई रोकियो भनेर सूचना सम्प्रेषण गर्नु त भएन नि। यसलाई गल्तीलाई करेक्सन गर्नुपर्छ भन्नुको अर्थ भान्साघरमा कुनै पकवान बन्दै गर्दा गल्ती भयो त्यसलाई करेक्सन गर भन्नुको अर्थ डाइनिङ टेबलमा भोगै बसेकाहरूलाई त्यतिकै रीति फर्काउने भन्ने त होइन नि। त्यसलाई मिलाएर लिएर जाने कुराको सन्दर्भमा त यसलाई मिलाएर त्यसरी जानु पर्यो।
विज्ञापन संशोधन गर्नु पर्यो।
नेपालको संविधानले प्रत्याभूत गरेको विषयभित्र रहेर लोकसेवा मार्फत आएको जे विषय छ त्यसलाई त्यस अनुकूलको बनाएर लिएर गएर देशभरि प्रतिस्पर्धामा आउन चाहिरहेका युवाहरूको लागि ढोका खुला राख्नु पर्यो।
भनेपछि राज्य व्यवस्था समितिमा काङ्ग्रेसका सदस्यहरू जो हुनुहुन्छ उहाँहरूले गलत गर्नुभयो त?
नै राज्य व्यवस्था
करार भनेर के लेखिएको छ
उहाँहरूले त सही हिसाब गरिसक्नु समितिले गरेको निर्णयमा।
नै राज्य व्यवस्था समितिमा गएका साथीहरूले तत्कालीन सन्दर्भमा जे गर्नुभएको छ तत्काल एउटा विषयवस्तुको सन्दर्भमा ठिक गर्नुभएको छ। मैले भन्दै गरेको के हो भने समस्याको चाहिँ सामान्य उपचार मात्रै नभएर समाधानको दीर्घकालीन कुरोलाई म भन्दैछु। नेपाली काँग्रेस पार्टीले तत्कालको विषयवस्तु मात्रै बोल्दैन नि। नेपाली काँग्रेस पार्टीले अब जाँदै गर्दाखेरि त्यो करारै प्रथम र अन्तिम हो भनिराखेर त सहीछाप गरेर आएको छैन नि। तत्कालको विषयवस्तुको सन्दर्भमा एउटा कुरो आउला, तर दीर्घकालको कुरा के हो भन्दा लोकसेवाले नै फाइनल गर्ने हो। तर लोकसेवाले गर्दै गर्दा राज्य, राजनीतिक दलहरू, सत्ता, प्रतिपक्ष, मिडिया सबैले भन्ने कुरा के हो भने संविधानले प्रत्याभूत गरे बमोजिमको हक अधिकार प्रतिस्पर्धी साथीहरूले प्राप्त गर्ने गरी कसैले पनि प्रतिस्पर्धाबाट आउने विषयलाई कुण्ठित नगर्ने गरी हामी अगाडि बढ्नुपर्छ। तत्कालको टालटुले समाधान एउटा विषय हो, दीर्घकालीन कुराको बारेमा हामी तयार भएर जानुपर्छ। साथीहरूको लगभग धेरै जिज्ञासाहरूलाई हल गर्ने मैले प्रयत्न गरेँ। साथीहरू सबैको उपस्थितिको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।